रात्रिकालीन व्यवसाय जहाँ छ त्यहाँ पर्यटन अलिकति फस्टाएको छ। पर्यटन फस्टाउने बित्तिकै व्यवसाय अटोमेटिक नै बढ्ने कुराहरू आएको छ। त्यस कारणले पनि अलिकति नगरपालिकाले पनि यहाँ ध्यान दिनुपर्ने कुराहरू आएको मैले महसुस गरेको छु। हामी व्यवसायीहरूले, हामी व्यवसायीका छाता सङ्गठनहरूले विभिन्न चरणमा प्रत्येक वर्ष वास्तवमा हामीले महोत्सवहरू गर्छौँ। महोत्सवको लागि कमसेकम महोत्सवको एउटा संरचना चाहिन्छ भनेर हामी अब नगरपालिकाको त्यति स्थान पनि भएन, ठाउँ पनि नभएको हुनाले प्रदेश र सङ्घीय सांसदमा पनि हामी पहल गरेर एउटा भैरवा मण्डपको स्थापना गर्नुपर्छ र भैरवा मण्डप स्थापना भएपछि यहाँ वर्षमा एकचोटि मात्रै महोत्सव गर्ने होइन, कमसेकम महिनै पछि कहिले कुन सेक्टरको उद्योग व्यवसायको महोत्सव गर्ने, कहिले जुत्ताको गर्ने, कहिले कुनै उद्योगको गर्ने, कहिले होटल व्यवसायको, कहिले पर्यटन गर्दै महिनै पछि। अब यहाँ हाम्रो संरचना भयो भने त हामीले प्रत्येक महिना पनि 12 महिना एउटा उद्योग केही न केही गर्न सकिन्छ। त्यस्तो गर्न सकियो भने गाउँबाट, विदेशबाट, विदेश तथा विदेशबाट पनि त्यो महोत्सव अवलोकन गर्न आउनुहुन्छ। आइसकेपछि मान्छे त्यहाँ व्यवसायको पनि अलिक प्रवर्धन हुन्छ भन्ने हिसाबले हामी भन्दै गरेर त्यसको लागि पनि अलिकति नगरपालिकाले त्यो स्थान दिनुपर्छ र यो व्यवसायलाई अझ व्यवस्थित गर्नको लागि अझ नगरपालिका हाम्रो अभिभावक संस्था भएकोले यो बिचबिच ठाउँ ठाउँमा यो शौचालयको र एउटा पार्किङको अति आवश्यक छ। यो वास्तवमा पार्किङको असुविधाले गर्दा बजारमा किनमेल गर्न आउने सामानहरू पार्किङ नभएको कारणले अन्यत्र व्यवसायको लागि गएको छ। त्यस कारणले भैरवाको लागि विशेष गरेर पार्किङको समस्यालाई पनि यसलाई यहाँले सल्भ गर्नुहुन्छ भन्ने मैले आशा राखेको छु।